मौसम खराब भएर चाहिँ राम्रो देखिएन के हो ल। सिस्ने खोला रे, ए सिस्ने पुल, सिस्ने पुलमा यात्रा चाहिँ बिजोग अवस्था, पानी परेर आम्मामामा। खोला त खासै ठुलो होइन, पहिरो यता यत्रो गएछ, खोला चाहिँ यत्रो छ ल, खासै ठुलो होइन रहेछ खोला चाहिँ।
मेरो अवस्था फोटो खिचिदिनु मेरो।
पानी परेर यस्तो छ है बाटो, यस्तो छ है बाटो चाहिँ ल। यो बाटो चाहिँ ओखलढुङ्गादेखि रुम्जाटार, ओखलढुङ्गा टु रुम्जाटार अवस्था यस्तो छ। यो बाटोको अवस्था कहिलेसम्म यस्तो होला, भरि बिजोग। रुम्जाटार ल सरर भित्र जाउँ हामी। के छ यहाँ पहिले पढ्नु पर्यो नि बा, भित्र यहाँ भिडियो गर्नु पाउँदैन।
धार्मिक चित्र नछुने बोल्नु पर्ने सानो सानो।
ठिकै छ ल, त्यस्ता भिडियो नगर्नु भनेर चाहिँ लेखिएको छैन। यतातिर छ।
वाह, कति राम्रो बनाएको
ल यता नि दामी रहेछ यो फुलहरू, बगैँचाहरू। स्पेस त ठुलो रहेछ त है। ए पार्किङ भित्र नि पार्किङ गर्दा नि पाउने रहेछ यहाँ। ल पार्किङ एरिया पनि रहेछ, यो चाहिँ पार्किङ एरिया।
हेर्नु न यो कति राम्रो
फुलहरू चाहिँ अब सयपत्री भयो, के फुल हो नि,
यो कति क्युट यो, हेर्नु त है, के
जे होस् राम्रो छ ल।
कति राम्रो।
के को बिल्डिङ हो यहाँ, चट्ट छ।
कति क्युट क्युट,
मुख्य चाहिँ यो जस्तो छ ल। मौसम खराब भएर चाहिँ राम्रो देखिएन के हो ल, मौसमै यस्तो छ अँध्यारो,
कति राम्रो हो नि।
सोचे जस्तो पिक्चर आएन ल, अँध्यारो अँध्यारै छ ल। चोर सर
यता चाहिँ खेल्नु पनि पाइने के हो?
खेल्न पाइहाल्छ नि हौ। ल यसको मेन प्रवेशद्वार चाहिँ यता रहेछ, प्रवेश ढोका। यो भित्र अब कहिले खुल्छ चाहिँ थाहा भएन, केही विशेष दिन खुल्छ होला यो। अहिले चाहिँ बन्द छ, अहिले सुनसान छ। यता के छ, बत्ती घर भनेर लेखिएको छ। यहाँ चाहिँ अब बत्ती बाल्ने होला, दियो जलाउने होला। यो पनि बन्द छ। बिल्डिङ चाहिँ दामी रहेछ है। सरर परेवाको मूर्ति हो कि वास्तविक परेवा हो? स्पेस त ठुलै रहेछ ल। रुम्जाटारको बुद्धिस्ट सरर छ, यहाँनिर छ। ल यस्तो छ ल। फुलहरू पनि दामी फुल्ने सिजनमा दामी फुलेछ ल।
ए जम्मै यो कुहिरोले राम्रो भएन। अब सट्ट यो भ्रमण गरिसकियो, अब फर्किने कुरो हुन्छ है हाम्रो।
त्यो फुल चाहिँ कति क्युट।
यति नै।
यहाँ चाहिँ फोटो नखिच्नु।
यो चाहिँ के फुल रहेछ यस्तो?
मैले उहाँ भाँचेको बोकेको छु क्यामेरा छिटो।